जिल्ला तथा टिमका साथीहरूप्रति पनि म यसै कार्यक्रमको अवसरमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। फाल्गुन 17 देखि 23 गतेसम्म भएको श्रीकृष्ण कृपाधामको समुद्घाटन सत्रमा तनहुँ जिल्लाको तर्फबाट उपाध्यक्ष गोविन्द रोका र अध्यक्षको हिसाबले म आफै स्वयं 7 दिन र 24 घण्टा स्वयंसेवकको रूपमा परिचालित भएको बेहोरा यहाँमा संलग्न छ। रोजगारीको सिलसिलामा राजीनामा दिएर हाल जापान रहनुभएका तत्कालीन उपाध्यक्ष रोका कार्य समितिमा रहँदाखेरि उहाँले गर्नुभएको कार्यको उच्च मूल्याङ्कन गर्दै प्रशंसा समेत गर्न चाहन्छु। यसबीचमा हामीले श्री प्राणनाथ सेवा आश्रम देवघाटसँगको सहकार्यमा मकर सङ्क्रान्ति पर्वमा आगन्तुक दर्शनार्थीहरू एवं धर्मावलम्बीहरूलाई निःशुल्क चियापानको पनि व्यवस्था गरेका थियौँ, जसमा कुल 4000 भन्दा बढी दर्शनार्थीहरूले चियापान गर्नुभएको थियो। सो कार्यक्रममा स्वयंसेवकको रूपमा चाहिँ जिल्ला उपाध्यक्ष र जिल्ला सचिव दामिनी अधिकारी र जिल्ला अध्यक्ष स्वयं म समेत सहभागी भएर स्वयंसेवकको भूमिका निर्वाह गरेका थियौँ र सोही बेला हामीले कथित पशु बलि विरुद्धको सचेतना अभियान पनि सञ्चालन गरेका थियौँ। 2081 सालको सुरुवातसँगै हामीले सङ्गठनबाट उपाध्यक्षलाई विदाई गऱ्यौँ भने विगतको वर्षहरूमा चाहिँ यस वर्ष पनि मे 31 तारिकका दिन मनाइने विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवसको अवसरमा तनहुँ जिल्लाभित्र रहेका 10वटा पालिकाहरूमा सुर्तीजन्य पदार्थ विरुद्धको प्रयोग र बिक्री वितरणमा नियमन गराउने उद्देश्यले देवघाट गाउँपालिका मार्फत ज्ञापन पत्र गाउँपालिका अध्यक्ष तिलबहादुर थापा समक्ष हस्तान्तरण गरेका थियौँ र अन्तमा प्रदेश समितिसँगको सहकार्यमा कास्की जिल्ला स्थित सयपाखा र डाँडाकुनाको स्थित श्रीकृष्ण प्रणामी मन्दिर आश्रित विद्यार्थीहरूलाई स्टेसनरी सामग्रीको सहयोगी बन्ने अवसर पनि प्राप्त भएको थियो। उक्त स्टेसनरी सामग्री सौजन्य गर्नुहुने म आफू कार्यालय सिटिजन ब्याङ्क इन्टरनेसनल मिडिया नारायणका शाखा प्रबन्धक निश्चल सुवेदीलाई पनि आज म सम्झन चाहन्छु। परिषद मार्फत गरेको यस किसिमको गतिविधिले समाजमा श्रीकृष्ण प्रणामी सम्प्रदायलाई चिनाउन तथा युवा जागरणमा प्रणामी समुदायको सशक्त उपस्थिति गराउन हामी सफल भएको अपेक्षा गरेका छौँ। साथै हरेक सङ्गठनको आन्तरिक तथा बाहिरी वातावरणले प्रभावित पारेको हुन्छ। त्यसबाट कहीँ कतै तनहुँ जिल्ला समितिले कतै उपेक्षा त कहिले तिरस्कारको शिकार हुँदै आए पनि हाम्रो इमान्दारिता र लगनशीलतामा कहिले पनि कमी हुन आएन। धैर्यता र इमान्दारिता लगनशीलता कायम राख्न सक्यो भने जुनसुकै चुनौतीलाई पनि अवसरमा बदल्न सकिँदो रहेछ भन्ने उदाहरण हामी आफैमा पढ्न सक्यौँ जस्तो मलाई लागेको छ। कुनै पनि सङ्गठनको आफ्नो सबल र दुर्बल पक्ष एवं अवसर र चुनौतीहरूलाई पहिचान गरी अघि बढ्न सके मात्र सङ्गठनले लक्ष्य हासिल गर्न सक्छ। हाम्रो जिल्ला समितिले उपरोक्त चुनौतीहरू पार गर्दै आजको दिनसम्म परिषदको मूल मर्म र भावनालाई कदर गर्दै आएको र आगामी दिनहरूमा अझ सशक्त ढङ्गले अघि बढ्ने कुरा म विश्वास दिलाउन चाहन्छु। अब समितिले वित्तीय संस्थाको बारेमा केही जानकारी गर्न चाहन्छु। मैले आर्थिक प्रतिवेदन अलग्गै तयार गरेको छैन। हामीले लाखौँमा कारोबार गर्न सकेनौँ, कारोबार गर्न चाहेनौँ, आम्दानी र खर्चको विषय हाम्रो प्राथमिकतामा राखेनौँ, सेवाको हिसाबले नतमस्तक भएर लागेनौँ, उत्कृष्ट बन्ने होडमा पनि हामी कहिले सामेल भएनौँ, तर इमान्दारिताको प्रयास सधैँ गरिरह्यौँ। जसोसुकै चुनौतीमा पनि हामी आफैभित्र आनन्द लिएर सेवा गर्न तल्लीन भयौँ। म आम्दानीतर्फ केही विवरणहरू प्रस्तुत गर्न चाहन्छु। हामीले सदस्यता शुल्क बापत 5जना सदस्यको अध्यक्षदेखि सहसचिवसम्मको 500-500को प्रति व्यक्ति दरले हामीले 2500 रुपियाँ सङ्कलन गरेको थियौँ भने केन्द्रीय सदस्य एवं जिल्ला संयोजक भीमप्रसाद बगालेज्यूबाट खाता खोल्न प्रयोजनको लागि 5000 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी प्रदेश अध्यक्ष युवराज बरालज्यूबाट ज्येष्ठ नागरिक सम्मान तथा लत्ता कपडा खरिदको लागि रु 6500 रुपियाँ सहयोग प्रदान गर्नुभएको थियो। प्रदेश अध्यक्ष लगायत प्रदेशको टिमको मैले अहिले शब्दमा मात्रै वर्णन गर्न सक्दिनँ, यसलाई कृपया सानो चित्त चाहिँ नगर्नु होला, किनभने उहाँहरूको सहयोग धेरै ठुलो छ। मैले एउटा मोटामोटी खर्चको हिसाबमा यो जोडेको छु, योभन्दा धेरै ठुलो खर्च सहयोग उहाँहरूले गर्नुभएको छ। कपडा म आफै रक्सर गरेर ल्याएको थिएँ। दुर्व्यसन विरुद्धको हाम्रो कार्यक्रम र अन्तर्विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगिताको उच्च मूल्याङ्कन गर्दै 18,410 आबुखानी गाउँपालिकाले बजेट निकासा गरिदिनु भएको थियो। आजसम्म कुल आम्दानी 32,410 रहेको जानकारी गर्न चाहन्छु। त्यसै गरी म खर्चतर्फको विवरणहरू यहाँमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। पहिलो वर्ष ब्यानर सफाई, अतिथि सत्कार, ज्येष्ठ नागरिक सम्मान, निःशुल्क मास्क वितरण कार्यक्रम र विविध गरी कुल 28,490 रुपियाँ खर्च भएको र दोस्रो वर्ष स्थापना दिवस, सामूहिक पदयात्रा, ब्यानर सफाई, शुभकामना आदान प्रदान, धुम्रपान विरुद्धको अन्तर्विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगिता लगायत कार्यक्रममा कुल 33,982 रुपियाँ खर्च भएको थियो, जस अन्तर्गत अन्तर्विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगितामा मात्रै 26,500 रुपियाँ खर्च भएको थियो। अन्तिम वर्ष हाम्रो जिल्लाले विशेष गरी श्रीकृष्ण कृपाधामको समुद्घाटनसँग सम्बन्धित रहेर बढी कार्यक्रमहरू सम्पन्न गर्नु पर्यो। देवघाटमा चियापान कार्यक्रमको लागि समितिको तर्फबाट मात्रै 3000 हामीले खर्च गरेका थियौँ। बाँकी प्राणनाथ सेवा आश्रम अन्तर्गतको समितिले आफै संयोजन व्यवस्थापन गर्नुभएको थियो। मैले त्यसलाई चाहिँ आम्दानीको रूपमा पनि लेखेको छैन र खर्चको रूपमा पनि यहाँ समावेश गरेको छैन। हामीले न्यूनतम ब्यानर सफाइ र कार्यक्रमहरूसँग सम्बन्धित मात्रै खर्चहरू गर्दै आएका छौँ। सकेसम्म मितव्ययिता अपनाउने हिसाबले हामीले 3 वर्षको अवधिमा कुल 84,160 रुपियाँ खर्च गरेका छौँ र आम्दानी 32,410 रुपियाँ भएको छ।
यसै गरी अब अहिले सरसर्ती हेर्दाखेरि चाहिँ जिल्ला समिति घाटामा रहेको जस्तो देखिन्छ। मैले यही घाटाको परिपूर्ति गर्नको लागि म यहाँहरूमा चाहिँ एउटा प्रस्ताव गर्न चाहन्छु। जति पनि खर्च भएको छ म आफू अध्यक्ष भएको कार्यकालमा बाँकी रहेको अन्तर भनेको 51,750 रुपियाँ रहेछ। यो चाहिँ म आफू अहिलेसम्म रहँदै गरेको समितिलाई चाहिँ मेरो आफ्नो तर्फबाट चाहिँ सौजन्य गर्न चाहन्छु भन्ने यहाँहरूमा प्रस्ताव गर्न चाहन्छु। र हामीले सम्पूर्ण आर्थिक कारोबारहरू चाहिँ बैङ्क खाता मार्फत गरेका छौँ। मैले बैङ्क स्टेटमेन्ट पनि यहाँ उपलब्ध गराएको छु। कुनै पनि कार्यक्रम बैङ्क खातामा जम्मा गरेर झिकेपछि मात्रै भएको छ, त्योभन्दा बाहिर एक रुपियाँ पनि खर्च भएको छैन।
त्यही त नि मैले भनेको।
र सम्पूर्ण समितिले अथवा अब बन्ने कार्य समितिले पनि आर्थिक पारदर्शितालाई चाहिँ बढी जोड दिएर यसै किसिमको कार्यक्रमहरू गर्न एउटा प्रेरणा मिलोस् भनेर पनि म यहाँहरूमा भन्न चाहन्छु।
गोर्खाबाट हाले हो र होला त्यही त नि। हो।